नेपालको भोकमरी स्थिति यो वर्ष केही कमजोर देखिएको छ। विश्व भोकमरी सूचकाङ्कमा नेपालको स्थान केही खस्किएको छ। वर्ल्ड हङ्गर हेल्फे र लिभ वर्ल्डले सार्वजनिक गरेको विश्व भोकमरी सूचकाङ्क 2025 अनुसार नेपाल मध्यम भोकमरी भएको देशको सूचीमा परेको छ। यस वर्ष नेपालले 14.8 अङ्क हासिल गरेको छ। गत वर्ष 14.7 अङ्क थियो। सन् 2000मा 37.1 अङ्कसहित गम्भीर भोकमरी समूहमा रहेको नेपालले दुई दशकमा उल्लेखनीय सुधार गरे पनि प्रगति अझै चुनौतीपूर्ण बनेको प्रतिवेदनले बताउँछ। तथापि गत वर्ष 14.7 रहेको नेपालको जीएचआई अङ्क यसपालि बढेर 14.8 पुगेको छ। World Hunger Helpage, Concern Worldwide र Institution for International Law of Peace and Armed कन्फ्लिक्टले भोकमरी तथा कुपोषणको स्थिति मापन गर्न वार्षिक रूपमा यो प्रतिवेदन सार्वजनिक गर्दै आएका छन्। नेपालमा कुपोषणको अवस्था अझै पनि ठूलो सार्वजनिक स्वास्थ्य चुनौतीको रूपमा रहेको प्रतिवेदनले औँल्याएको छ। अल्पपोषण वा क्यालोरी खपत कम हुने जनसङ्ख्या नेपालमा जम्मा 5.3% रहेको देखिन्छ। 5 वर्षभन्दा मुनिका बालबालिकामा पुड्कोपना चाइल्ड स्टन्टिङ 26% छ। गत वर्ष 24.8% रहेको स्टन्टिङ यस वर्ष वृद्धि भएको देखिन्छ। बाल मृत्युदर 2.6% र ख्याउटेपना चाइल्ड वेस्टिङ 7% रहेको प्रतिवेदनले औँल्याएको छ। प्रतिवेदन सार्वजनिक गर्ने क्रममा संघीय मामिला तथा सामान्य प्रशासन र अर्थमन्त्री रामेश्वर प्रसाद खनालले विशेष गरी विकासशील देशहरूमा भोकमरी, खाद्य सुरक्षा र पोषण सुरक्षाको अवस्था र चुनौतीलाई प्रतिवेदनले उजागर गरेको बताए। भोकमरी र कुपोषणमा नेपालले उल्लेखनीय प्रगति गरे पनि समस्या अझै विद्यमान रहेको उनको भनाइ थियो। उनले देशको प्रमुख समस्याका रूपमा रहेको कुपोषण र नसर्ने रोगको बढ्दो जोखिम नेपालको कृषि ढाँचा, उत्पादन पद्धति, खाद्य प्रणाली र उपभोगमा आएको परिवर्तनसँग प्रत्यक्ष रूपमा सम्बन्धित रहेको धारणा राखे। वेल्थ हङ्गर हेल्फे नेपालका कन्ट्री डाइरेक्टर साकिब नाभीले विगत 20 वर्षदेखि विश्वव्यापी रूपमा ग्लोबल हङ्गर रिपोर्ट जारी गर्दै आएको र यसको मुख्य जोड खाद्य असुरक्षा र कुपोषणमा रहेको जानकारी दिए। जलवायु परिवर्तनको प्रभाव, कोभिडको असर, जैविक विविधताको क्षति र आप्रवासन जस्ता धेरै चुनौतीहरूबीच नेपालले सबैभन्दा कमजोर र सीमान्तकृत समुदायहरूलाई खानामा पहुँच सुनिश्चित गर्न सराहनीय काम गरिरहेको बताए। प्रतिवेदन अनुसार श्रीलङ्का बाहेक अन्य दक्षिण एसियाली देशहरूको तुलनामा नेपालले भोकमरी न्यूनीकरणमा राम्रो सुधार गरेको छ। भारत, पाकिस्तान र अफगानिस्तान अझै पनि भोकमरीको गम्भीर श्रेणीमा छन्।